देश नेपाल प्राकृतिक सौन्दर्यको उपहार, स्रोत र आश्चर्यमा धनी छ। यहाँ सांस्कृतिक, ऐतिहासिक र धार्मिक महत्वका धेरै स्थान तथा चीजहरू छन्। विश्वको सर्वोच्च शिखर सगरमाथा लगायत विश्वका अग्ला अन्य धेरै शिखरहरू नेपालमा नै छन्। यसमा हामी गर्व गर्छौं। हिउँले ढाकिएको पहाड, चुचुरो, सुन्दर जलस्रोत, सम्मोहन सौन्दर्यको हरियो वन, वनस्पति र जीवजन्तु आदिले हरेक वर्ष धेरै पर्यटकहरूलाई प्रलोभनमा पार्छन्। हामीले पर्यटन आकर्षण गर्न शान्तिमय वातावरण कायम राख्न सकेका छौं। हाल देश संघीय राज्य संरचनामा गइसकेपछि 7वटा प्रदेश, 77वटा जिल्ला र 753वटा स्थानीय तहमा विभाजित भएको छ। यिनै मध्ये बागमती प्रदेशमा रहेको धादिङ जिल्ला एक फरक विशेषता भएको जिल्ला मानिन्छ। यस जिल्लामा हिमाली, पहाडी र तराई तीनै भूभागको हावापानीको अनुभूति गर्न सकिन्छ। हाल देश संघीयतामा गइसकेपछि भने यहाँका स्थानीय जनताले बिस्तारै विकासको अनुभूति गरिरहेका छन्। सरकारले उपलब्ध गराउँदै आएको सामाजिक सुरक्षा भत्ता हाल जनप्रतिनिधिले टोल टोलमै गएर वितरण गर्ने गरेका छन्, जसले गर्दा अपाङ्गता भएका व्यक्ति र वृद्धवृद्धाले ठूलो राहत महसुस गरेका छन्। धादिङ जिल्लामा पर्ने 13वटा स्थानीय तहमध्ये प्राकृतिक तथा सांस्कृतिक हिसाबले महत्त्वपूर्ण स्थानीय तह हो थाक्रे गाउँपालिका। यस गाउँपालिकामा कुल 11वटा ओडाहरू रहेका छन्। तीमध्ये साविकको भूमिस्थान गाउँ विकास समितिको ओडा नम्बर 1, 2, 3 र 5 मिलेर बनेको ओडा नम्बर 3 थाक्रे गाउँपालिका भित्रको क्षेत्रफलका हिसाबले ठूलो ओडा हो। विशेष गरी तामाङ समुदायको बाहुल्यता रहेको यस ओडामा ब्राह्मण, क्षेत्री, मगर लगायत अन्य विभिन्न जात जातिको पनि बसोबास रहेको पाइन्छ। थाक्रे गाउँपालिका अन्तर्गत पर्ने ओडा नम्बर 3 भूमि स्थानका प्रत्येक घरधुरीलाई पुग्ने गरी एक घर एक धाराको व्यवस्था ओडा समितिले प्रबन्ध मिलाएको छ। आगामी दिनमा यी धाराहरूमा 24 घण्टा पानी आउने व्यवस्था मिलाउन हालका ओडा जनप्रतिनिधिहरू लागि परेका छन्। सिंचाईको लागि निगाले र मल्डुङको बीच भागमा रहेको खेतको लागि पक्की कुलोको व्यवस्था गरिँदैछ भने ओडाका विभिन्न ठाउँमा रहेका खेतहरूमा पनि धमाधम सिंचाईका लागि कुलो बनाउने काम ओडाले गरिरहेको छ। ठाडो खोलामा परम्परागत रूपमा चल्दै आएका पानी घट्टहरू छन् भने यसै खोलाबाट करिब 52 घरधुरीलाई पुग्ने गरी मिनी हाइड्रोपावर पनि सञ्चालनमा ल्याइएको छ। लेक र बेसी गरेर यस वडालाई विशेषतः दुई भागमा विभाजन गरेर हेर्न सकिन्छ। बेसी भूभाग अन्तर्गत अमरखु, इजारा, मल्लुङ, चौफाट, निगाले, ज्यामी डाँडा, ठूलो पोखरी र डाँडागाउँ जस्ता टोलहरू पर्दछन् भने लेकाली भेगमा मसिने, टोड्के, डाँडा खर्क, भन्ज्याङ खर्क, काफल खर्क, छोटे खर्क, घट्टे डाँडा जस्ता टोलहरू पर्दछन्। यस क्षेत्रका बासिन्दाहरू दशैं, तिहार, साउने संक्रान्ति, तीज, माघे संक्रान्ति, लोसार, क्रिसमस जस्ता चाडपर्वहरू रमाइलो गरेर मनाउने गर्दछन्।
विशेष गरी ग्रामीण भेगमा कच्ची बाटोको कारणले आवाजात गर्न एकदम समस्या भइरहेको छ हैन। त्यही कारणले चाहिँ हामीले 12 महिना चल्ने चाहिँ मोटर बाटो बनाउने सोच बनाइरहेको छौँ हाम्रो टिमले। अरू शिक्षा क्षेत्रमा चाहिँ यो शिक्षालाई चाहिँ कसरी सुधार गर्न सकिन्छ भन्ने एउटा हाम्रो कार्यकालमा चाहिँ हामीले विद्यालयलाई चाहिँ शैक्षिक सुधारको लागि हामीले गर्नुपर्ने सहयोग, शिक्षा क्षेत्रमा चाहिने चाहिँ सामग्री हामीले वितरण गरिसकेका छौँ। स्वास्थ्य क्षेत्रमा भन्नुपर्दा जुन हामी निर्वाचित भइसकेपछि प्रवेश गर्ने क्रममै हामीले निःशुल्क एम्बुलेन्स सेवा चाहिँ दिने भन्ने एउटा घोषणा गरेका थियौँ, त्यो सुरु भइसकेको छ। अर्को रह्यो निःशुल्क हाम्रो शववाहन सेवा, जुन विपन्न वर्गलाई चाहिँ गाउँमै केही गरी आकस्मिक निधन भयो भने हामीले चाहिँ यसलाई निःशुल्क शववाहन व्यवस्थापन गरेका छौँ। अर्को रह्यो हामीले कृषि क्षेत्रमा हामीले कृषकलाई टडेल खेती र बिउ बिजन वितरण गरिसकेका छौँ। हाम्रो पाँचौँ वर्ष कार्यकालसम्म चाहिँ हामीले एउटा मेजर बाटो सिम अमरखु बेसी मल्डुङ भूमिचुली पर्यटन सडक भनेर एउटा नामाकरण गरेका छौँ। त्यसलाई चाहिँ हामीले घुम्ती मार्गको लागि चाहिँ अब सम्भव भएसम्म हामी पिच गर्छौँ। अर्को रह्यो हाम्रो सिम अमरखु आगरा सडक चाहिँ मेन यो हाम्रो मकवानपुर जोड्ने सडक हो। हामीलाई सङ्घ र प्रदेश सरकार र हामी स्थानीय सरकार हाम्रो वडाले गरेर चाहिँ पिच गरेर यो तत्काल पिच सुरु गर्ने कार्यक्रम पनि हामी 5 वर्षभित्रमा यसलाई सम्पन्न गर्ने योजना छ हाम्रो। त्यो बेलामा पनि हामीले एक घर एक धारा अवधारणा ल्याइसकेका थियौँ। सँगसँगै अहिले पनि हामीले दुईवटा योजना चाहिँ खानेपानीलाई छुट्याएका छौँ। जस्तै निगाले खानेपानीमा एकदम खोलाको पानी खानुपर्ने समस्याको कारणले हामीले त्यहाँका मूलहरू हेरेर खानेपानीलाई व्यवस्थित गर्ने गरी एउटा खानेपानी चाहिँ सम्पन्न गर्नलाई हैन इस्टिमेट गरेर काम सुरु भइसकेको छ। अब लाग्छ हामीलाई यो 5 वर्षभित्रमा खानेपानीको केही पनि समस्या आउला जस्तो लाग्दैन। पर्यटनको लागि एकदम सम्भावना भएको ठाउँ हाम्रो जस्तै माथि लेकबेलमा भूमिचुली पानी ढुङ्गा पार्कको लागि हामीले योभन्दा सुरुको 5 वर्षको कार्यकालमा चाहिँ डिपिआर तयार गरेका थियौँ। यसपालि हामीले यसलाई सङ्घ र प्रदेश र हामी 3 नम्बर वडाले कति बजेट छुट्याउनुपर्छ यसलाई सुरु गर्ने चाहिँ योजना छ। जस्तै भूमिचुलीको पर्यटनको लागि चाहिँ गुम्बा निर्माणको लागि हामीले यस वर्ष 10 लाख रुपियाँ विनियोजित गरेका छौँ। यो काम अब तत्काल सुरु हुँदैछ। 5 वर्षभित्रमा हामीले पर्यटनको लागि गुम्बा बनाउँदैछौँ, पानी ढुङ्गा पार्कको लागि पिकनिक स्पट बनाउँदैछौँ। झन्डाचुलीमा चाहिँ हामीले झन्डाचुलीको लागि योभन्दा 5 वर्ष अगाडि नै हामीले एउटा झन्डाचुली पार्क भनेर चाहिँ एउटा नामकरण गरेर पदमार्गको लागि सिँढी निर्माण गऱ्यौँ। सिँढी निर्माण सँगसँगै हामीले त्यहाँ प्रतीक्षालय पनि निर्माण गरेका छौँ। हामीले चाहिँ के सोच बनाएको छौँ भने अबको नयाँ आर्थिक वर्षको बजेटमा चाहिँ हामीले केही होमस्टे पनि निर्माण गर्ने गरी बजेट व्यवस्था मिलाउने चाहिँ योजना चाहिँ बनाइरहेछौँ।
पर्यटकीय क्षेत्रको प्रचुर सम्भावना बोकेको यस ओडाभित्रका झण्डाचुली, भूमिचुली, पानीढुङ्गा, ठूलो पोखरी, महभीर झरना लगायतका ठाउँहरू पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सकिने सम्भावना बोकेका ठाउँहरू हुन्। उच्च स्थानमा रहेको यसै ओडाको झण्डाचुलीबाट थाक्रेका अन्य ओडाहरू, गजुरी गाउँपालिकाका विभिन्न ठाउँहरू, मकवानपुरको थाहा नगरपालिकाका केही स्थानहरू साथै दर्जनौं हिमालहरू देख्न सकिन्छ। यस ठाउँमा फागुन र चैत्र महिनामा ढकमक्क लाली गुराँस फुलेर यहाँ आइपुग्ने पर्यटकलाई मोहित बनाउने गरेको छ। यसै ठाउँमा प्रत्येक वर्ष वैशाख 1 गते स्थानीय बासिन्दा, जनप्रतिनिधि, कलाकार लगायत विभिन्न व्यक्तित्वहरूको उपस्थितिमा विभिन्न कार्यक्रमको आयोजना गरी झण्डा फेर्ने काम हुँदै आएको छ। ऐतिहासिक महत्व बोकेको यस ठाउँलाई हाल ओडाले निकै महत्वका साथ हेरेको छ। यस ठाउँमा झण्डाचुली पार्क निर्माणका लागि विभिन्न ढंगबाट धमाधम काम भइरहेको छ। झण्डाचुलीको नजिकै रहेको अर्को पर्यटकीय स्थल हो भूमिचुली। यस क्षेत्रमा पनि पार्क निर्माणका लागि कामहरू भइरहेका छन्। यस ठाउँलाई केही व्यवस्थित गर्न सकेको खण्डमा पर्यटकीय हिसाबले यस ठाउँलाई कायापलट नै गर्न सक्ने सम्भावना रहेको छ।
5 वर्ष अगाडि नै हामी जनप्रतिनिधि थियौँ, वडा सदस्यकोमै थियौँ। अब त्यो बेला नि गरेका कामहरू धेरै छन् हाम्रा, हैन। काम गर्ने क्रममा बाटो, सडक, स्कुल, मठ मन्दिर, धारा, धेरै कामहरू, केही कामहरू अधुरा छन्। त्यो बेला पनि गाउँ गाउँमा पुग्ने सडक चाहिँ बनाउन सफल चाहिँ भयौँ हामी, तर त्यहाँ पक्का बनाउन सकेका छौँ। नालाको काम बाँकी छ, पिचका काम बाँकी छ, मठ मन्दिरहरू कतिपय अझै पनि अधुरै छन्, खानेपानीका काम सम्पूर्ण चाहिँ पुरा भइसकेको छैन। अब हाम्रो टिमले चाहिँ अब 5 वर्षमा सायद 3 नम्बर वडाको वडावासीले चाहिँ साँच्चीका जनप्रतिनिधिहरूले चाहिँ काम गरेको अनुभव हुने हिसाबले काम गर्छौँ हामी भन्ने सोच बनाएका छौँ। विशेष गरी हाम्रो दिनका युवाहरूलाई चाहिँ हाम्रो टिमको सहकार्यमा कम्तीमा पनि बेरोजगारी युवाहरूलाई चाहिँ रोजगारी सिर्जना गर्नलाई के कस्ता उपाय गर्ने भनेर हामीले कृषिहरूमा लगानी गरिरहेका छौँ। अहिले समूहगत हिसाबमा समूह बनाएर केही फन्ड चाहिँ वडाले नै हालिदिने, केही फन्ड गाउँपालिकाबाट नै आइरह, अनि त्यसपछि गएर हरेक काम गर्ने कुरामा युवाहरूले काम गर्ने कुरामा सहज कसरी बनाउने, कुन तरिकाले हामीले सहज बनाउन सक्छौँ भन्ने हिसाबले त्यसको पनि हामीले अध्ययन गरिरहेछौँ। अहिले जहाँसम्म लाग्छ यो पनि हामी तत्काल चाँडै नै निर्मूल पार्छौँ होला जस्तो लाग्दछ।
भूमिचुलीसँगै जोडिएको गल्छी गाउँपालिका अन्तर्गत पर्ने भूमिचुलीको मन्दिरले यस ओडाको पर्यटन प्रवर्धनलाई थप ऊर्जा प्रदान गरेको छ। पिकनिक स्पटलाई सुदृढ बनाउने उद्देश्यले पानी ढुङ्गा पिकनिक स्पटको DPR निर्माण कार्य पूरा भइसकेको छ भने सो कार्यको लागि बजेट जुटाउने कार्य पनि धमाधम भइरहेको छ। यसैगरी सोही स्थानमा रहेको पानी ढुङ्गा गुफा पनि यहाँको घुम्न लायकको क्षेत्रभित्र पर्दछ। यस ओडामा भूमे बागेश्वरी, घैरम देवी, सिद्धेश्वर महादेव, बुच्चे भैरव लगायतका धार्मिक सम्पदाहरू रहेका छन्। तामाङ समुदायको बाहुल्यता रहेको यस ओडामा बौद्ध धर्म मान्ने मानिसहरूको संख्या पनि उत्तिकै रहेकाले हाल यस ओडाको लेक मल्डुङको गुम्बा डाँडामा घ्याङदिर मिङमा गुम्बा बनाएर धार्मिक पर्यटनलाई थप अगाडि बढाउने उद्देश्य ओडाले लिएको छ। यो गुम्बा बनेसँगै यस क्षेत्रको पर्यटकीय सम्भावना अझै अगाडि बढ्ने देखिन्छ। यस ओडामा रहेका मानिसहरूको मुख्य पेशा कृषि नै हो। धेरैजसो युवाहरू वैदेशिक रोजगारीका लागि बाह्य मुलुकमा आकर्षित हुने गरेका छन्। अहिले आएर निजामती सेवातर्फ पनि धेरैको आकर्षण बढेको पाइन्छ। यहाँका युवाहरूलाई आफ्नै ठाउँमा सिप विकास गर्ने सुनौलो वातावरण सिर्जना गर्ने हो भने ओडाको समृद्धिका साथै उनीहरूको सुदृढ भविष्य र आत्मनिर्भरतामा यो ओडा निकै माथि पुग्न सक्ने सम्भावना देखिन्छ, जसका लागि जनप्रतिनिधिहरूले हाल विभिन्न कार्यक्रमहरूको आयोजना गरिरहेका छन्। कृषिको राम्रो सम्भावना रहेको यस ओडामा बेसीतिर धान, गहुँ, मकै, कोदो लगायत विभिन्न किसिमका अन्न तथा नगदे बाली उत्पादन हुने गर्दछ भने माथिल्लो लेकाली क्षेत्रमा विशेष गरी आलु, कोदो, मकै लगायतको उत्पादन हुने गरेको छ। पशुपालन व्यवसायतर्फ विशेष गरी बाख्रा पालन व्यवसायलाई प्राथमिकतामा राखी ओडाका विभिन्न ठाउँमा फार्महरू सञ्चालनमा आएका छन् भने कुखुरा पालन व्यवसायतर्फ पनि किसानहरू आकर्षित भइरहेका छन्।
पहिलो नम्बरमा शिक्षामा गुणस्तर हुनुपर्यो। शिक्षामा गुणस्तर अब सामुदायिक स्कुलमा शिक्षामा गुणस्तर भएन, त्यही भएर तपाईँको अब आँगनमा स्कुल छ, बोर्डिङ जान्छ, महिनाको अब हजारौँ फी तिरेर पढाइरहेछन्। स्वास्थ्य क्षेत्रमा भनेको थाक्रे गाउँपालिका वडा नम्बर 3 मा रहेको भूमिस्थान स्वास्थ्य चौकी 2 देखि 5 जना बिरामी आयो भने त्यहाँ राख्ने अवस्था छैन। तपाईँको यस कारणले हामीले नयाँ बिल्डिङ सुरु गरेका छौँ। यो फिनिसिङ हुने बित्तिकै तपाईँको 5-7 जना बिरामी लगायत कुरुवाहरू मजाले अटिन्छ। तपाईँको सानोतिनो बिरामी काठमाडौँसम्म पुर्याउनु पर्ने सम्भावना देख्दिनँ। थोरै बिरामीमा तपाईँहरू बजार जानु जरुरी छैन, किनभनेदेखि यहीँ स्वास्थ्य चौकी यत्रो हामीले 5-7 जना कर्मचारी राखेर तपाईँको स्वास्थ्य चौकी राखेको भूमिस्थान स्वास्थ्य चौकीमा कर्मचारी छ, राम्रो सेवा सुविधा छ भनेदेखि तपाईँ सानो बिरामी हुँदाखेरि तपाईँ बजार नझर्नुहोस् भनेर हामीले धेरैले भनेका छौँ। पर्यटक भित्राउनको लागि सबभन्दा पहिलो कुरो तपाईँको सडकको कुरा आउँछ। त्यसमा ढुङ्गा सोलिङ गरेर हामीले प्राय सकेसम्म ढलान गरेर त्यसमा तपाईँको हिउँद बर्खा नै यातायात सुविधा दिने योजना बनाएको छौँ। त्यसपछि यातायात सुविधा भइसकेपछि तपाईँको महावीर छाँगा, त्यसमा चाहिँ तपाईँको सिँढी बनाउने प्लस प्रतीक्षालयहरू बनाउने प्लस तपाईँको अब त्यो मेन्टेन गर्नुपर्नेहरू छ हैन, अब मेन्टेन गर्ने के कसरी पर्यटक आकर्षित हुन्छ त्यो हिसाबले हामी अगाडि बढ्छौँ।
ओडाको बीच भागमा रहेको भूमिस्थान स्वास्थ्य चौकीलाई थप सुविधा सम्पन्न बनाउनका निमित्त हाल पक्की भवन निर्माण गर्ने कार्य पनि अन्तिम चरणमा पुगेको छ। बिरामीहरूको उपचारलाई सहज गर्नका लागि एम्बुलेन्स सेवा सञ्चालनमा ल्याइएको छ भने हरेक टोल टोलमा गाउँघर क्लिनिक सेवा पनि सञ्चालनमा ल्याइएको छ। यस ओडालाई हाल सडक सञ्जालले समेत चारैतिरबाट घेरेको छ। ओडामा रहेको मुख्य सडक मध्ये महादेव बेसी निगाले आग्रा सडकको केही भाग कालोपत्रे गर्ने काम पनि धमाधम भइरहेको छ। अमर्खुदेखि स्वास्थ्य चौकी हुँदै पानी ढुङ्गा भूमिचुलीसम्मको बाटोलाई पक्की नाला बनाएर ग्राभेल गर्ने काम चालु अवस्थामा छ। त्यसैगरी यसै सडकलाई पक्की बनाउने काम पनि धमाधम भइरहेको छ। कच्ची सडकहरूको निर्माणले प्रत्येक चोकहरूलाई सहजताको आभास दिन्छ। मकवानपुरको थाहा नगरपालिकाको आग्रा मोरिया जाने सडक बनेसँगै यहाँका बासिन्दालाई यातायातमा थप सुविधा पुगेको छ। शिक्षा क्षेत्रको विकाससँगै अमर्खु माविले +2 सम्मको अध्ययन गर्न चाहने विद्यार्थीहरूका लागि राम्रो सेवा प्रदान गर्दै आइरहेको छ भने अन्य चारवटा आधारभूत विद्यालयहरूमा घैरौँ देवी निगाले, भैरवी आधारभूत विद्यालय मल्डुङ, नवज्योति आधारभूत विद्यालय चौफाट र महाकाली देवी स्थान आधारभूत विद्यालय लेक मल्डुङ सञ्चालनमा रहेका छन्। विद्यार्थीहरूका लागि कम्प्युटर क्लास, साइन्स ल्याब र पुस्तकालय साथै बालबालिकाहरूका लागि खेलौना लगायतका सुविधाहरू यहाँ रहेका छन्। यसैगरी नवज्योति आधारभूत विद्यालयमा बालबालिकाको लागि स्मार्ट कक्षा सञ्चालन गर्नका निमित्त प्रत्येक कक्षामा स्मार्ट टेलिभिजन कक्षाको पनि व्यवस्था गरिएको छ। युवाहरूलाई खेलकुदमा आकर्षित गर्नका लागि हालसालै मात्र यस ओडामा मल्डुङ खेल मैदान र भूमिचुली युवा खेल मैदान गरी दुईवटा खेल मैदान बनाउने कार्य अगाडि बढाइएको छ भने सबै विद्यालयमा भलिबल, फुटबल लगायत सामग्रीहरू उपलब्ध गराएर विद्यालयदेखि नै खेलकुदलाई प्राथमिकतामा राखेर यो ओडा अगाडि बढिरहेको छ। विभिन्न क्षेत्रमा सम्भावना नै सम्भावना रहेको यस ओडालाई क्रमागत रूपमा विकास गर्नका निमित्त ओडाको बजेटले मात्र पुग्दैन। यस ओडालाई अझ समृद्ध, विकसित र आत्मनिर्भर बनाउन तथा यस स्थानलाई पर्यटकीय रूपमा विकास गर्न स्थानीय सरकार, प्रदेश सरकारका साथै संघीय सरकारले पनि विकास कार्यका लागि हातेमालो गरेर सँगै अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ। साथै ओडामा उत्पादन भएका कृषि उपजको बजारीकरणको लागि पनि धेरै काम गर्नुपर्ने आवश्यकता रहेको छ। पछिल्लो समयमा स्थानीयको समस्यादेखि यहाँ भएका भाषा, कला, संस्कृति लगायत सम्पूर्ण खेतीयोग्य जमिन, डाँडा पाखालाई समेत संरक्षण गर्ने उद्देश्यले थप नीति तथा कार्यक्रम ल्याउनुका साथै सफा, सुन्दर पूर्वाधारयुक्त ओडाको परिकल्पना गर्दै थाक्रे गाउँपालिकाले यस ओडालाई अगाडि बढाएको हुँदा हामी सम्पूर्णले आआफ्नो ठाउँबाट उक्त कार्यलाई हातमा हात मिलाएर अगाडि बढाउन सके विकास निर्माणको सपना वास्तविकतामा परिणत हुनेछ। आउनुहोस्, थाक्रे 3 भूमि स्थानलाई थप विकास गर्न तपाई हामी हातमा हात मिलाएर अघि बढौं।